दलहन बाली सम्बन्धी क्षमता अभिवृद्धि तालिम को एक झलक यहाँहरूलाई देखाउन गइरहेका छौँ र कोसेबाली अनुसन्धान कार्यक्रमले सञ्चालन गरेका असल अभ्यासहरू चाहिँ यहाँ हामीले देखाउनेछौँ। आज राजमाको खेती सम्बन्धी यो भिडियो केन्द्रित रहनेछ, यसलाई हेर्नु।
यो पछिल्लो समय आएर चाहिँ हाम्रो देशमा पनि राजमाको उपयोग चाहिँ एकदमै धेरै बढेको कारणले गर्दाखेरि अब हामीले यो राजमालाई पनि राम्रोसँग चाहिँ गर्नुपर्छ भन्ने हिसाबले दलहन बाली अथवा कोसेबाली अनुसन्धान कार्यक्रमले राजमामा चाहिँ अहिलेसम्म चाहिँ यसको जात भनेको एउटा मात्रै दर्ता भएको छ।
घाममा मजाले राख्दैछ।
त्यही पनि कहाँनिर समस्या आइदियो त भन्दा किसानहरूले बिउ उत्पादन गर्दै गर्दाखेरि चाहिँ यो बिउ बिजन जुन एसक्युसिसी छ उसले चाहिँ यसको प्रोटोकल चाहिँ अझै नबनाइदिइसकेको भएर किसानहरूले बिउ उत्पादन गरिदिइसके पनि त्यसको चाहिँ ट्यागिङ प्याकिङ चाहिँ नभइरहेको अवस्था छ। अहिले चाहिँ हामीले विशेष गरेर दाङका दुईवटा सहकारीसँग चाहिँ वार्षिक रूपमा चाहिँ हामीले चाहिँ यहाँ प्रजनन बिउ उत्पादन गर्ने, उनीहरूसँग चाहिँ
एउटा यहाँनिर राखिदिउँ न,
मेरो त यस्तो पार्नु
मूल बिउ उत्पादन गर्ने जिम्मेवारी चाहिँ उनीहरूलाई दिएका छन्। तर उनीहरूको बिउ चाहिँ 2-3 वर्षदेखि चाहिँ ट्यागिङ प्याकिङ चाहिँ नभइदिएको भएर यसलाई चाहिँ हामी बिउको उसमा चाहिँ लान सकिरहेको छैनौँ।
भित्रै यो हुँदैन।
अब यहाँ हजुरहरूलाई
भिडियो मात्रै हो
युट्युबमा आउँछ होला त।
मैले एउटा राजमाको चाहिँ ट्याक्कै होइन
अलिक देखाउनु पऱ्यो, चस्मा निकालेर।
युट्युबमा।
एउटा कुरा भनिदिइहालेँ है त सरहरू। यो राजमामा के समस्या हुँदो रहेछ भने अलिकति हामी राजमा सबै दलहन बाली भनेका चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने छन् भनेर चाहिँ हामीले पढेका थियौँ।
हजुर।
तर त्यो मध्ये पनि कुनै कुनै बालीहरू चाहिँ यस्तो छन् कि नाइट्रोजन फिक्सेसन गर्ने होइन, तिनीहरूलाई चाहिने भन्दा बढी चाहिँ नाइट्रोजन दिन पर्ने अवस्था हुन्छ। त्यो मध्येको एउटा चाहिँ यो राजमा पनि हो। यो राजमा चाहिँ यस्तो पनि हुँदो रहेछ भने यसले चाहिँ के भयो भने यो पछिल्लो समयमा पहिले हामीले पर्याप्त मल दिन सकेनौँ अथवा हाम्रो माटोमा चाहिँ उपयुक्त मात्रामा चाहिँ कम्पोस्टिङ भएन भने चाहिँ यसले जब यो चिसो बढ्न लाग्यो भने माटोमा भएको नाइट्रोजन चाहिँ आफूले सोसेर लिन नसकिने भएको कारणले गर्दा विगत 2 वर्षदेखि चाहिँ राजमा चाहिँ लगायो। लगाइसकेपछि तपाईँको पछि चाहिँ एकदमै पहेँलो पहेँलो हुँदै जाने, अनि किसानलाई चाहिँ यो त के भयो, रोग लाग्यो भन्न थाल्छ। रोग पनि होइन, त्यो रोग नलाग्दा नलाग्दा उसले चाहिँ जुन माटोमा भएको नाइट्रोजन हुन्छ अथवा हामीले बाहिरबाट युरिया टपलेस गरेर दिन खोज्छ, त्यो जब चिसो बढी भयो भने चाहिँ त्यसले लिनै सक्दैन, अनि प्लान्ट चाहिँ आफै चाहिँ पहेँलो पहेँलो हुँदै जाने अवस्था चाहिँ आइरहेको छ।
यसमा खिचिदिनु न।
त्यही भएर यहाँ पनि तपाईँहरूले देख्नुभएको छ जुन बोटमा चाहिँ होइन अलिकति राम्रोसँग कम्पोस्टिङको मात्रा पाएको छ त्यो चाहिँ अझै पनि हरियो छ। र जुनमा चाहिँ हामीले होइन पछि टपलेस गर्दाखेरि अलिकति पहेँलो भइसकेपछि अब हामीले त यहाँ फेरि डोज अनुसार क्यालकुलेट गरेर हाल्ने हो, त्यो गर्दाखेरि माटोमा कहीँ पुगेन भने त्यसले असर देखाउँछ। र अर्को कुरा भनेको कुनै चाहिँ भेराइटीको कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। यो PDR 14मा चाहिँ यो समस्या देखेको छ। अगाडिपट्टि तपाईँहरूले देख्नुभएको छ यहाँ चाहिँ हामीले अहिले राजमामा चाहिँ दुई किसिमको छ। एउटा चाहिँ
मेरै मोबाइल झार्दै ठुलो
यो PDR 14 भनेको यो तराईदेखि होइन जुम्ला सरहको हावापानीमा पनि खेती गर्न सकिने यो PDR 14, यसलाई चाहिँ हामी जुनसुकै हावापानीमा पनि खेती गर्न सकिन्छ।
उतै पनि हेरौँ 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 मोबाइल
र त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्न भुल्नु भएन भने अब यहाँ तराईमा आएर तालिम लियो, तराईमा आएर सिकायो अथवा तराईमा सिकियो भने तराईमा चाहिँ राजमा कहिले लगायो भनेर अथवा कहीँ बोर्डहरू हेर्नुभयो अथवा कहिले लगाउने भन्ने कुरा हेरियो। त्यो तराईमा त असोजको महिना लगाएको थियो भने फेरि जुम्लाको हावापानीमा नि गएर हामीले असोजकै महिनामा लगाउनुपर्छ भन्न लाग्यो भने चाहिँ हामी फेल खान्छौँ। त्यो भएको कारणले गर्दा असोजको हावापानीमा चाहिँ फेरि यसलाई के अरे जुम्ला सरहको हावापानीमा चाहिँ हामीले यसलाई चाहिँ जेठ असारको समयमा चाहिँ लगाएर त्यसलाई चाहिँ हामी कार्तिक मङ्सिरमा चाहिँ हामी हार्भेस्ट गर्ने हो।
ठ्याक्कै यहाँ भूमिबाट पनि हुनुहुन्छ के हाम्रो लुम्बिनी
पुरै आउने गरी खिचिदिनु एउटा भइहाल्छ।
हजुर।
प्रदेशको सबैभन्दा होइन अग्लो ठाउँबाट पनि।
र अर्को तपाईँको मध्य पहाडी जुन एरियाहरू छन् भनेको सुर्खेतको आसपासको सरहको ठाउँहरू छ भने त्यस्तो ठाउँहरूमा चाहिँ हामी त्यसलाई भदौकै महिनामा लगाएर चाहिँ हामी खेती गर्न सकिन्छ। र तराईको ठाउँहरू छ भने त्यहाँ चाहिँ असोजको होइन दोस्रो हप्तादेखि अथवा सकिन्छ भने
हाम्रोतिर भदौ र फागुनको पहिलो हप्ता पनि लगाउने गर्छ।
त्यो त्यति बेला लगाएकोमा अब तपाईँको सिँचाइ दिन सक्नुभयो भने त राम्रो भयो, फेरि सिँचाइको सुविधा छ कि छैन भन्ने कुरा पनि ख्याल गर्नु होला। र अर्को तराईको कन्टेक्समा चाहिँ हामी असोजको महिनादेखि लिएर कार्तिकको दोस्रो हप्तासम्म लगाउन सक्यो भने चाहिँ राम्रो उत्पादन दिन सकिन्छ। तर कार्तिकमा लगायो भने अलिकति समस्या चाहिँ के आउँछ भने जब तपाईँको पुसभन्दा पछाडि गएर पुसको होइन 10-12 गतेपछि फ्लावरिङ हुने भयो भने त्यसमा चाहिँ राम्रोसँग चाहिँ प्राक्सिजन नभएर कोसा चाहिँ त्यति लामो नलाग्ने, दानाको उत्पादन पनि कम हुने चाहिँ अवस्था चाहिँ देखा पर्न सक्छ। त्यो भएर जति सक्यो हामीले होइन पानी अलिकति बसेको छ भने त्यो अवस्थामा चाहिँ हामीले यसको उत्पादन चाहिँ राम्रो लिन पनि सकिन्छ। र यसमा चाहिँ आउने मेन समस्या भनेको एउटा उम्रिँदाखेरि चाहिँ हजुरको जरा कुहिने समस्या चाहिँ अलिकति व्यापक रूपमा चाहिँ आइरहेको छ। त्यसलाई चाहिँ हामीले एउटा गर्ने भनेको सिड ट्रिटमेन्ट नै गर्ने हो। र त्यो सिड ट्रिटमेन्ट गरेर पनि भएन, पछि पनि देखा पऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामीले फेरि चाहिँ ढुसीनाशक विषादीहरू चाहिँ ड्रेन्चिङ गरेर एउटा त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। एउटा मेन समस्या त्यो छ। र अर्को कुरा चाहिँ यसको अलिकति ठुलो भइसक्यो, फ्लावरिङ हुने बेलामा चाहिँ मोजाइकको समस्या पनि अलिकति धेरै देखिन्छ।
यसलाई राखिदिनु।
त्यसलाई मोजाइकलाई चाहिँ हामी अब त्यसरी कन्ट्रोल गर्न सकिन्छ छैन भने एक दुईवटा बोट देखिने बेला छ भने त्यति बेला चाहिँ हामी निकालेरै फाल्ने हो, नभयो भने यसरी भाइरसलाई चाहिँ रोकथाम गर्नको लागि विषादी नै प्रयोग गर्न चाहिँ त्यो अवस्था चाहिँ छैन। र यसको लागि चाहिँ अहिले हाम्रो प्याथोलोजीको सरले पनि धेरै कुराहरू चाहिँ हजुरहरूलाई विस्तृत रूपमा चाहिँ भनिदिनु हुनेछ। र यसमा आउने समस्या भनेको यी दुई तिनवटा छन्। एउटा भनेको उम्रिने बेलामै हजुरको बोट मर्ने समस्या, र अर्को भनेको सेतो ढुसी पनि कपासे ढुसी भन्छ, यहाँ कतातिर एक दुईवटा बोटमा देखिरहेको छ, अहिले भेट्यो भने हजुरहरूलाई देखाइदिउँला।
बोट मर्ने, बोट मर्ने।
एउटा समस्या त्यो आउँछ। अर्को भनेको चाहिँ यो भाइरसको समस्या अथवा मोजाइकको समस्या पनि छ राजमा। र अर्को भनेको चाहिँ यो मल जुन नाइट्रोजन छ त्यो नाइट्रोजनलाई चाहिँ उसले राम्रोसँग बढी चिसो भयो भने चाहिँ त्यसले लिन नसकेर बोट बिरुवा पहेँलो हुने समस्या आउँछ। र यसको मेन समस्या भनेको हजुरहरूले चाहिँ सिँचाइमा छ। सिँचाइमा हजुरहरूको अलिकति पनि धेरै पानी भइदियो भने यो गइहाल्छ। त्यसको उदाहरण अहिले हजुरहरूलाई त्यहाँ अगाडिपट्टि एउटा प्लट छ, त्यो प्लटमा चाहिँ हामीले पानी लगाउने बेलामा कोही प्राविधिक त्रुटि भयो, त्यसले गर्दाखेरि तपाईँको पानी चाहिँ हामीले यसमा चाहिँ फ्लोड इरिगेसन चाहिँ गर्न सकिँदैन। हेर्नुहोस्, यदि गरिहालियो भने पनि त्यसमा हामी पानी चाहिँ जतिसक्दो छिटो चाहिँ निकास गर्ने चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ, नत्र भने यो राजमाको हामी उत्पादनै लिन नसकिने अवस्था चाहिँ हुन्छ। र अहिले हामीले यो हामीसँग दर्ता भएको भनेको एउटा जात PDR 14 मात्रै हो र बाँकी अहिले हामीले यो वर्ष चाहिँ प्रपोज गर्न लागिरहेका छौँ। एउटा चाहिँ अरुण 2 भनेर छ, त्यसको दाना कलेजी रङको हुन्छ, अलिकति लामो आकारको छ भने एउटा चाहिँ अमर भनेर छ, त्यसको दाना अलिक छिर्के बिर्के हुन्छ र त्यो सानो दाना छ। यी दुईवटा जातहरू त्यहाँ अगाडि पनि हामीले चाहिँ काम गरिरहेका छौँ। र यसमा चाहिँ अहिले हामीले यो जुम्लाको सिमीलाई पनि ल्याएर यहाँ ट्राई चाहिँ गरिरहेका छौँ। जुम्लाको सिमी पनि तराईमा हुन्छ कि हुँदैन भनेर यी लोकल जातहरू यहाँ जति पनि देख्नुभएको छ यो सानो सानो छ, यो हाम्रो पहाडी जिल्लाका विभिन्न ठाउँहरूका जातहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ यहाँ लगाएका छौँ। र अगाडिपट्टि चाहिँ हामीले एउटा CBT भनेर छ, त्यसमा चाहिँ 12वटा जिनोटाइप छ। र अहिले हामीले हामीसँग पाउने बिउ भन्नुभएको भने हजुरहरूले चाहियो भने यहाँबाट चाहिँ राजमाको हामीले पर्जन बिउ मात्रै चाहिँ दिने गर्छौँ। र कुनै बिउ उत्पादन गर्ने समूह सहकारीहरूलाई बिउ चाहियो भने चाहिँ हामीलाई अग्रिम रूपमा चाहिँ हजुरहरूले माग गर्नुभयो भने त्यो बिउ चाहिँ हामी यहाँबाट चाहिँ उपलब्ध गराउँछौँ। र बाँकी मूल बिउको लागि चाहिँ अहिले विभिन्न समूह सहकारीहरूले चाहिँ लाइसेन्स लिनुभएको छ, उहाँहरूलाई चाहिँ उत्पादन गर्ने चाहिँ हामीले चाहिँ जिम्मेवारी दिएका छौँ। त्यसमा चाहिँ हाम्रो अलिकति के भयो त भने जग्गाको पनि पर्याप्तता नभएको कारणले र पछिल्लो समय नेपाल सरकारले प्राइभेट कम्पनीहरूलाई पनि अलिकति बढावा दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो काम चाहिँ गरिरहेका छौँ। र म यति बेर धेरै बोलिरहेको छु, सरहरूलाई टाइम चाहिँ दिएको छैन। र हजुरहरूलाई चाहिँ केही कुरा चाहिँ ट्याक्कै सोध्न मन लागेको छ भने
सरहरू केही जिज्ञासा छ?
जिज्ञासा छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
राजमामा पिडिआर सिडिआर मात्र सोध्नुभयो होइन, अन्य जाँच छ कि छैन भन्नुभयो, थाहा पाउनु भएन।
र
पाइपलाइन अब केही छ?
पाइपलाइनमा मैले अहिले भनिसकेँ, एउटा चाहिँ अम्बर भन्ने छ, एउटा चाहिँ अरुण भनेर। अम्बर भनेको यो भयो,
ल हेर्नुहोस्, विभिन्न ट्रायलहरू चाहिँ भइरहेका छन्। यो कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेमा यो राजमा, त्यसै गरी चाहिँ मसुरो, विभिन्न जातहरू चाहिँ यहाँ ट्रायल भइरहेका छन् र यो ट्रायल प्लटमा हामी छौँ र तालिमको सिलसिलामा हामीले चाहिँ यहाँहरूलाई यी दृश्यहरू चाहिँ देखाइरहेका छौँ र यहाँ हामीलाई सहजीकरण गर्दै हुनुहुन्छ कुमार सुवेदी सरले। र यहाँ साथसाथै यहाँ विभिन्न ट्रायलहरूको अब्जर्भेसन हामी गर्दैछौँ अहिले। अब केही यहाँहरूका पनि जिज्ञासा छन् भने चाहिँ यहाँहरूले राखिदिन सक्नुहुन्छ है यो भिडियो हेरेर।
यहाँ हेर्नुभयो भने ट्यागमा तपाईँहरूले आइइटी सिबिटी होइन देखिरहनु भएको छ।
हो
त्यसपछि के छ, ओबिएन पनि अब्जर्भेसन नर्सरी पनि यही प्लटमा देखेँ मैले होइन। झन् पिबिएसको ट्रायल पनि छ।
हो, ल हेर्नुहोस्, हामी यहाँ अहिले कोसेबाली अनुसन्धान कार्यक्रम खजुरामा छौँ। यहाँ चाहिँ मसुरोका विभिन्न ट्रायलहरू भइरहेका छन्। यी ट्रायल प्लटहरूमा हामी तालिमको सिलसिलामा अहिले चाहिँ यो कुमार सुवेदी सरले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो हामीले चाहिँ दलहन बाली सम्बन्धी विशेषतया चाहिँ अब मसुरो, राजमा लगायत चाहिँ विभिन्न बालीहरूको चाहिँ अब ट्रायल प्लट चाहिँ हेर्दैछौँ र यी प्लटहरूको चाहिँ भिजिट गरेर यहाँ चाहिँ भएका राम्रा अभ्यासहरूलाई चाहिँ यहाँहरूसम्म चाहिँ ल्याउने गरेका छौँ। त्यसरी घुमाउने नि सर, त्यति फास्ट गर्नुहुन्न कि।
गर्नुपर्छ। ल, अब यो तालिममा सहभागी सर एकजना सरलाई म अगाडि आउनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म केशव भूषाल,
सर कुन पालिकाबाट?
म शिवराज नगरपालिका कपिलवस्तु।
अब सर, अब यो हामीले जुन अहिले तालिम पाइरहेछौँ यो चाहिँ कोसे बाली सम्बन्धी अथवा दलहन बाली सम्बन्धी, यो तालिममा चाहिँ हजुरले जुन यो अब्जर्भ गरिराख्नु भएको छ, अहिले अवसर पाइराख्नु भएको छ, अब यो आज दोस्रो दिनमा यो कस्तो फिल गरिराख्नु भएको छ सर?
यो हामीले स्थानीय तह वा सङ्घ प्रदेश तिनै तहमा हेऱ्यौँ भने हामीले कहीँ न कहीँ छुटिराखेको विषय हो यो। दलहन बालीलाई जुन तरिकाले जोड दिनु पर्थ्यो, किन नेपालीको खानाको जुन दाल भात तरकारीको रेसियो हो, जुन प्याटर्न छ, यसमा हामीले दाल चाहिँ छोडिराख्यौँ क्यारे। त्यसले गर्दाखेरि यो दलहन बालीको जुन छुटेको स्थिति हो त्यसलाई चाहिँ यो तालिमले अलिकति कता कता पुनर्ताजगी र हामीलाई पनि सचेतीकरण गरेर अब चाहिँ हामीले यो कार्यक्रमलाई जोड्नुपर्छ, यो छुटिराखेको कार्यक्रम जोड्नुपर्छ भन्ने कुरा यसले चाहिँ मलाई मुख्य सिँचाइ गरेको छ।
जस्तो अब हामीले पालिकाहरूमा कार्यक्रम बनाइराख्दाखेरि धेरैजसो पालिकाहरूमा अब धानको, गहुँको, मकैको अरू अरू कार्यक्रममा हामीले चाहिँ विशेषतया बजेट छुट्याउने, त्यहाँ चाहिँ किसानहरूलाई सिड पनि दिने, तर चाहिँ यो दलहन बालीमा चाहिँ अलिकति टुहुरो बाली भनेर चाहिँ यो जसरी परिभाषित छ र यो योजना तर्जुमामा पनि त्यस्तै देखिन्छ होइन सर?
एकदमै हजुरले भने जस्तै यो हामीले पालिका स्तरमा गर्दाखेरि पनि धान गहुँ मकैलाईसम्म चाहिँ हामीले जोड्ने प्रयत्न गऱ्यौँ, तर यो दाल बाली हाम्रो सत्य लुकाउनु हुँदैन, छुटेकै हो।
हजुर, फेरि भन्दाखेरि त दाल नै अगाडि आउँछ, भात
भन्दाखेरि चाहिँ दाल भात तरकारी, तर दाल छोडेर बाँकी तरकारी र भातमा मात्रै गएछौँ क्या हामी।
हो गएका छौँ,
त्यसले गर्दा यो छुटेको जुन छ यसलाई चाहिँ यो तालिमपछि अब हामी यो 4-5 वटा प्रदेशबाट प्रतिनिधित्व गरेर आज आएका छौँ। अब यसलाई चाहिँ मलाई लाग्छ यो तालिमपछि गइसकेपछि साथीहरूले छुटेको कडी जुन छ यसलाई चाहिँ जोड्नलाई चाहिँ पक्कै पनि सबैलाई कहीँ न कहीँ हिट चाहिँ गरिरहेछ तालिमले।
यसले जोडनको रूपमा काम गर्नेछ।
गर्छ एकदमै।
ल, एकदमै धन्यवाद सर, आफ्नो महत्त्वपूर्ण र अनुभव चाहिँ सेयर गरिदिनु भयो।
धन्यवाद।
अब त्यसै गरी चाहिँ हाम्रो यहाँ तालिमकै सिलसिलामा केही साथीहरू चाहिँ अरू पनि हामी कस्तो उहाँले कस्तो महसुस गरिराख्नु भएको छ यो दलहन बालीको तालिम दिँदा यो गर्दाखेरि चाहिँ हामी एकजना सरसँग चाहिँ परिचय गर्छौँ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, म जितेन्द्र यादव, मेरो चाहिँ रोहिणी गाउँपालिका रूपन्देहीबाट कृषि शाखा पर्ने।
पालिका कुन पालिकादेखि सर? सर, अब जस्तो हामीले यो तालिम दलहन बालीको तालिम पाउँदैछौँ र यो तालिम पाइरहँदाखेरि चाहिँ अब थुप्रै कुराहरू चाहिँ अब यसमा अनुभव सेयर गर्ने अवसर पाइयो र यहाँलाई के लाग्छ, दलहन बालीमा हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ लगानी गर्न सकेका छौँ अथवा छैनौँ? राज्यले यसलाई कसरी लिनुपर्ने थियो, यो सम्बन्धी के भन्न चाहन्छ?
यस्तो छ, लगानी त गर्न सकेका छैनौँ, तर चाहिँ एकदम राम्रो र उपयुक्त रहेछ यो, हैन। प्रोटिनको मात्रा अब पोषणको हिसाबले पनि एकदम उपयुक्त रहेछ र लगानी गरेर चाहिँ हामीले गर्न सक्ने अवस्था पनि रहेछ र विगतमा भएको पनि थियो। हाम्रै यो देशबाट चाहिँ मसुरहरू निर्यात हुने अनि त्यसपछि अरू अरू दलहन बालीहरू निर्यात हुने अवस्था थियो, जुन कि अहिले हामी आयात गर्नुपर्ने अवस्था रहेछ। त्यसले गर्दा र चाहिँ जुन खेसारी भन्ने छ त्यो दालप्रति चाहिँ जुन भ्रामक र गलत सूचना सम्प्रेषण भएर चाहिँ जुन त्यो प्रतिबन्ध भएको रहेछ त्यसलाई पनि अब फुकाउने क्रममा रहेछ। सरकारले त्यसलाई छिटोभन्दा छिटो फुकाएर चाहिँ त्यसमा रोग किराहरू पनि कम लाग्ने र चाहिँ उत्पादन बढिदिने र प्रोटिन पनि त्यसमा 28देखि 32-33 प्रतिशतसम्म चाहिँ हुने दलहन भएको हुनाले त्यसलाई चाहिँ प्रवर्धन गरेर हामीले व्यावसायिक रूपमा गर्न सक्यौँ भने त्यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी रहेछ हाम्रो कृषकहरूको लागि। र यो कुराहरूलाई चाहिँ हामीले गएर आफ्नो पालिका अन्तर्गतका कृषकहरूलाई चाहिँ अवश्य नै जानकारी दिनेछौँ र बुझाउनेछौँ।
बुझाउनेछौँ। ल, ठाकुर बाबाबाट एकजना चाहिँ सर आउनु भएको छ है। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम वीरेन्द्र राउत, म ठाकुरबाबा नगरपालिका कृषि शाखामा कार्यरत छु।
हजुर,
अहिले चाहिँ यो 3 दिने दलहन बालीको तालिमको सिलसिलामा खजुरामा छु र अहिले हामी यो खजुराको यो दलहन बालीको मसुरोको अनि सिमीहरूको यो ट्रायल प्लटहरू चाहिँ प्रत्यक्ष अवलोकनमा छौँ।
अनि यो दलहन बालीमा चाहिँ पर्याप्त मात्रामा लगानी राज्यले पनि दिन सकेको देखिँदैन र स्थानीय सरकारको जुन दायित्व हुनुपर्ने हो होइन, जस्तो अब धानमा, गहुँमा, अरू अरू सेक्टरमा हामीले धेरै लगानी गरेका छौँ, तर चाहिँ यो दलहन बालीमा चाहिँ पहुँच पुगेको छैन र रासायनिक मलका लागि चाहिँ सहकारीसँग हामी चाहिँ सहकारीमा लाइन लाग्ने अवस्था छ। यदि हामीले यो मानव पोषण, पशु पोषण र साथसाथै माटोको पोषणको हिसाबले सोइल फर्टिलिटी म्यानेजमेन्टको हिसाबले पनि दलहन बाली एउटा चाहिँ महत्त्वपूर्ण बालीको रूपमा लिइन्छ। यहाँलाई के लाग्छ, यो दलहन बालीलाई हामीले सही तरिकाले चाहिँ किसान दाजुभाइ दिदीबहिनीलाई दलहन र कोसे र अकोसे बालीको बाली चक्र अपनाउन सकियो भने अहिलेको फर्टिलिटीमा जुन खालको कमी आइरहेछ त्यसलाई चाहिँ अब रासायनिक मलमाथिको परनिर्भरता छ, त्यसलाई केही कम गर्न सकिन्छ, तपाईँको विचारमा के लाग्छ?
यो चाहिँ दलहन बाली चाहिँ हामीले खेती गऱ्यौँ भने माटोको उर्वरा शक्ति बढाउने यो कोसे बाली हो, यसले नाइट्रोजन स्थिरीकरण गर्ने कुरा त्यो पनि भयो र अन्य बालीको तुलनामा लागत एकदम कम लाग्ने र यसको मूल्य पनि जस्तै हामीले धानको 1 क्विन्टलको मूल्य कति छ र हामीले मसुरको कति छ, यसको मूल्य पनि अलि बढी जाने र हजुरले भने जस्तै यो रासायनिक मलको जो अहिले एकदम समस्याको रूपमा छ, सहकारीहरूमा एकदम भिडभाड हुने समस्या छ र हामीले कोसे बाली नलगाइराख्ने र त्यही धान गहुँको लागि अनि रासायनिक मलको लागि लाइनमा बस्ने समस्या छ। माटोको उर्वरा शक्ति पनि ह्रास हुँदै गएको छ र यो कोसे बाली हामीले खेती गर्दै गऱ्यौँ भने माटोको उर्वरा शक्ति पनि बढ्ने र किसानलाई पनि आय आम्दानी हुने र यो स्वास्थ्यको दृष्टिकोणले होइन प्रोटिन को एउटा डेफिसियन्सी धेरै नेपालीहरूमा देखिरहेछ, कमी देखिरहेछ, त्यसको पनि परिपूर्ति हुने र पछिल्लो समय त अब हाम्रो तराईको जिल्लाहरूमा चाहिँ अब दलहन बाली एकदम नगदी बालीको रूपमा पनि लिन सकिएको छ, एकदम राम्रो हुन्छ दलहन बाली गरेर। तर हामीले सबै स्थानीय तहहरूले र हाम्रो प्रदेशले सङ्घीय कृषि मन्त्रालयले दलहन बालीको कार्यक्रम अनिवार्य कुल कृषिको बजेटको कति पर्सेन्ट बरु त्यो गर्नुपर्ने हो, दलहन बालीलाई सबैले समेट्नु, केही पालिकाले त गरेको छ, अब सबै पालिकामा समेट्नुपर्ने कुरा देखिन्छ।
धन्यवाद। सर नमस्कार।
नमस्कार, नमस्कार सर, नमस्कार।
सरको शुभ नाम?
मेरो मदन मुरासिनी, म अहिले सिनियर अफिसरको रूपमा बाली विकासमा काम गर्दैछु।
सर, जस्तो यो दलहन बाली सम्बन्धी अब यो अहिले तालिमको आयोजना गरियो होइन, यो स्थानीय पालिकामा कार्यरत प्राविधिकज्यूहरूलाई चाहिँ क्षमता अभिवृद्धि भनेर दलहन बालीमा यसका उद्देश्यहरू के के छन् सर?
हजुर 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 हजुर। ट्याक्कै यसका उद्देश्य भन्दाखेरि हाम्रो अब सङ्घ प्रदेश स्थानीय तह पछिमा गइसकेपछि ट्याक्कै कमोडिटी स्पेसिफिक अफिस भनेर बाली मात्र भएको अवस्था होइन, त्यसमा चाहिँ प्रदेश स्थानीय अथवा इन्डिभिजुअली पछिल्लो चरणमा दलहन बालीलाई प्रायोरिटी नहुने, हाम्रो मिसन प्रोग्राम पनि धान गहुँ मकैमा फोकस हुने, 2 वर्षमा आत्मनिर्भर हुने, यसको दलहनको आयातको तथ्याङ्क पनि त्यति न्युज मिडियाले पनि कभरेज नगर्ने, अर्को चाहिँ प्राविधिकहरू स्थानीय तहको प्राविधिकहरूलाई क्षमता अभिवृद्धि तालिम कसले सिकाउने त भन्ने सन्दर्भमा पनि डाउटफुल नै भएको अवस्थामा एउटा दलहन तालिम राखिसकेपछि कम्तीमा पनि यहाँ आए विकास भएका प्रविधि भन्नाले हामी जान्छौँ बिउदेखि लिएर होइन भेराइटीका कुराहरू जाला, यहाँ हामीले भर्खरै पनि हेरिरहेका छौँ फिल्डमा म्यानेजमेन्टका कुराहरू पनि आउला, न्युट्रिएन्ट म्यानेजमेन्ट होला, डिजिज इन्सेक्ट पेस्ट म्यानेजमेन्ट होला, सँगसँगै यसका पोस्ट हार्भेस्टका कुरा पनि भयो।
हजुर,
भनेको यसलाई जोड्न खोजेको के भने दाल भात तरकारी हाम्रो कुरा हुने, सुरुमै दाल आउने, दालको कार्यक्रम कहीँ नहुने भनेपछि कम्तीमा पनि यसलाई सेन्सिटाइज पनि हुन्छ यो तालिमले भन्ने तरिकाले। अनि अर्को एउटा प्रविधिको प्याकेज पनि के एउटा टेक होम म्यासेज हुन्छ, रिसर्च स्टेसनमै आएका छौँ हामीले, केही साइन्टिस्टहरूबाट लाने कुरा चाहिँ प्रविधि एउटा लिङ्केजको वातावरण पनि हुन्छ, एउटा दुई पक्ष एउटा इन्टरेक्सनको फोरम पनि बन्छ। यसले गर्दा चाहिँ हामीलाई पछिको आगामी प्लानिङ गर्न पनि सजिलो हुने तरिकाले यो तालिम आयोजना गरिएको।
जस अब आशा छ यो तालिम पश्चात चाहिँ यी पालिकाहरूबाट आउने सर म्यामहरूले पक्कै पनि यसलाई यो एउटा टुहुरो बालीको रूपमा जुन परिभाषित गरिएको छ यसलाई अलिकति केही चेन्ज ल्याउनु हुनेछ होइन सर?
हजुर एकदम एकदम हजुर, पक्कै पक्कै ल्याउनुहुन्छ। यसमा हामीले अझ आगामी दिनमा पनि बालीबाट पनि हामीले धेरै सङ्घीय सशक्त कार्यक्रम पनि पठाइरहेका छौँ। स्पेसिफिक भएर कार्यक्रम पठाउनलाई पनि अब यहाँ कम्तीमा तालिम दिएपछि त्यही अनुसार प्रोग्राम दिएपछि पनि इम्प्लिमेन्टमा जान्छ भनेपछि यसले पनि एउटा महत्त्वपूर्ण टेवा पुग्छ कि भन्ने देखाएको छु आगामी दिनमा चाहिँ।
ल, धन्यवाद सरलाई एकदम, किनभने यो अहिले महत्त्वपूर्ण तालिम छ, यो क्षमता वृद्धिको तालिम, जसमा चाहिँ कर्मचारी अब स्थानीय तहमा कार्यरत हाम्रा कृषि प्राविधिक सरहरूलाई चाहिँ यो अहिले दलहन बाली खडा बालीकै अवस्थामा चाहिँ यहाँ तालिम दिइएको छ, जसले गर्दा आगामी दिनमा योजना बनाउने र साथसाथै अब हामीलाई जुन विभागतिरबाट आउने कार्यक्रमहरू छन्, जैविक विविधता कार्यालयतर्फबाट आउने बाली विकासबाट आउने कार्यक्रमहरू छन्, तिनमा पनि केही हेरफेर हुने, हाम्रो मानसपटलमा जुन किसिमको चाहिँ थियो त्योमा पनि चेन्ज आउने भएको हुनाले यो एकदम रणनीतिक हिसाबले चाहिँ महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ।
हजुर हो हो, बालीबाटै हेरफेर हुने, ओहो चेन्ज आउने हो। हजुर,
सरहरूले पनि एकदम मेहनत गरेर काठमाडौँबाट यस्तो क्लाइमेटमा पनि अहिले यहाँ आएर हामीलाई चाहिँ
मौसमले पनि हेर्नु न कस्तो साथ दिएको आज त होइन, भनौँ न प्र्याक्टिकल सेसनमा जाउँ भन्दाखेरि मौसमले पनि साथ दिएको छ, एकदम ठिक छ।
हो, हजुर हजुर, साथ दिएको।
हुन्छ सर, हुन्छ सर, ल।
ल हुन्छ सर, धन्यवाद सर। हस्।